मलाई लाग्छ हामीले जनतामा गरेका बाचाहरू मैले त पुरा गरे जस्तो लाग्छ। मैले जनतामा धेरै ठुलो बाचा पनि गरेका थिइनँ।
तपाईँहरूको यो राजनीतिकमा त जो गरिब दुखी छन् नि, जो न्याय जस्तो आशा लागेर तपाईँलाई हिजो पठाए त्यो ठाउँमा, अहिले अर्कोलाई पठाएका छन्, तिनीहरू अलिकति चेपाटमा परेको जस्तो आइरहेछ अहिले। त्यो तपाईँलाई त्यस्तो लाग्छ, फिल हुन्छ? शान्तिनगर 7मै अहिलेसम्म बिजुली नपुग्नु भन्नेलाई तपाईँले कस्तो जस्तो हुम्ला जुम्ला विकट ठाउँमा राज्य लोड सेडिङ मुक्त गरिसकेको बेलामा पनि हाम्रै शान्तिनगर 7मा एउटा यो सुविधा सम्पन्न भएको ठाउँमा अहिले पनि बिजुली नपुग्नु भन्ने तपाईँलाई कस्तो अलिकति अप्ठ्यारो लाग्छ?
यो त अत्यन्त दुःखदायी र एउटा पीडादायी अवस्था हो। यो हामीले भन्दाखेरि पनि हामी दाङमा छौँ र हामीले शान्तिनगर गाउँपालिकामा हामीले बिजुली पाल्न पाएको छैनौँ भन्नु हामीलाई पुरै लाजमर्दो कुरा हो। यो राजनीति गर्ने मान्छेहरूको लागि त यो एकदम घृणित कुरा हो। यो सुन्नै जहाँ स्थानीय तह सङ्घीय सरकारभन्दा पनि धेरै बलियो छ। यो भनेको कार्यकारी सरकार हो। यसलाई कसैले 5 वर्षसम्म यसले काम गर्ने इच्छा शक्ति देखायो भने गाउँपालिका अध्यक्ष एक्लैले पनि यो उसलाई यहाँ बहुमतको आधारमा केही काम हुँदैन। बहुमतलाई गाउँपालिका अध्यक्षले एक्लैले पनि ठेगान लगाउन सक्छ, चाहे कि उसले इच्छा शक्ति हुनु पर्यो र संविधान त उसले अक्षरशः पालना गर्नु पर्यो।
उसले चाह्यो भने।
वडा नम्बर 7 भनेपछि अरू ठाउँमा त्यहाँ 4 लाख त्यहाँ पुरै लाग्दैन, अरू ठाउँमा पनि लाग्ला, केही विद्युतबाट पनि आउला भनेर हामीले 4,50,000को बजेट ल्याएकोमा उहाँहरूले वैशाख 30 गते 5 जेठ 79 जेठ 5 गते उहाँहरूले पदभार ग्रहण गर्नुभयो। मैले पटक पटक उहाँहरूलाई यो कुरा सम्झाउँदा सम्झाउँदै पनि उहाँहरूले मसँग भेट्न चाहनु भएन। म जान्छु, अब हजुरले मलाई एउटा बिउजाइदिनु भयो, त्यो ठुलो गम्भीर त्रुटिको कुरा हो। हामी राजनीति गर्नेको लागि त्यो एउटा घृणित काम हो। त्यो जनताले उठाएको गुनासो एकदम सही सराहना छ।
दर्शकबिन नमस्कार, तपाईँहरू रुटिन अफ शान्तिनगर हेर्दै हुनुहुन्छ ROS Dang. आज हामीले एउटा नयाँ प्रोग्राम लिएर आएका छौँ। जनतासँग पुरानो जनप्रतिनिधि भन्ने कार्यक्रम सुरु गर्न गइरहेका छौँ। पुरानो जनप्रतिनिधिहरूले कस्तो काम गर्नुभयो त, जनताहरू कतिको खुसी छन् र उहाँको भोगाई कतिको सहज हुँदो रहेछ कार्यक्रम गर्नको लागि त्यो हुँदै गर्दाखेरि भन्ने सम्पूर्ण कुराहरू आज हामी छोटो उहाँसँग लिन गइरहेका छौँ। शान्तिनगर गाउँपालिका वडा नम्बर 7 का पूर्व वडा अध्यक्ष हुनुहुन्छ पिम लाल वलि, उहाँलाई स्वागत छ। स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै।
कस्तो महसुस हुँदो रहेछ वडा अध्यक्ष हुँदै गर्दा र अहिले त्यही जनतामै फर्किँदै गर्दाखेरि महसुस?
वडा अध्यक्ष हुँदाखेरि हामी त सङ्घीयता कार्यान्वयनको पहिलो चरणको वडा अध्यक्ष नै भयौँ। त्यो बेला हामीलाई कुनै कामबाट सिक्नुपर्ने कुराहरू अलि थिएन। त्यति बेला हामीले आफै आफ्नो सृजनशीलताले केही अनुभवको आधारमा गर्नुपर्ने थियो र त्यो बेला हाम्रा काम गर्ने सिलसिलामा धेरै कमी कमजोरीहरू भए भन्ने मलाई महसुस भएको छ। अहिले कमजोरीहरू भए विगतमा हाम्रा केही काम गर्ने शैलीहरूमा, कार्यशैलीहरूमा केही त्रुटिहरू भएकै थिए। त्रुटिहरू कुन मानेमा भने हामी जनतालाई जुन बुझाउने मामलामा जनतालाई जे कामहरू हामीले अनुभवको आधारमा जे कमी कमजोरीहरू भए त्यो कुरा जनतालाई हामीले सर्लक्क बुझाउन नसक्नु हाम्रो एउटा ठुलो कमजोरी भएको मैले महसुस गरेको छु।
कसरी यो बुझाउन नसक्ने भन्नेको कस्तो के मानेमा जनताहरूले बुझ्न नचाहेको हो कि या त तपाईँहरूमै कमी कमजोरी विशेष हुँदो रहेछ, कस्तो हुँदो रहेछ?
पहिलो कुरा त अब हामी सुरुको काम गर्दाखेरि हामीसँग एउटा विकास गर्नुपर्छ भन्ने एउटा तीव्र आकाङ्क्षा थियो। त्यति बेलाका पहिलो चरणका वडा अध्यक्षदेखि लिएर गाउँपालिका अध्यक्ष, उपाध्यक्ष सबैको एउटा इच्छा, तीव्र आकाङ्क्षा थियो। विगतमा अब यो शान्ति प्रक्रियामा आइसकेपछि अब विकास नभएको स्थितिलाई हेरेर अरूको तुलनामा हामीले धेरै काम गर्नुपर्छ भन्ने एउटा तीव्र आकाङ्क्षा थियो। त्यो आकाङ्क्षाले हामी अनावश्यक काममा पनि अलि व्यस्त रहने, आवश्यक कामभन्दा अनावश्यक कामहरूमा अलि व्यस्त रहने खालको मैले त्यो बेला फिल गर्थेँ। किनभने जनतालाई टाइम दिने भन्दा पनि अन्य कुरातिर हामीले बढी टाइम दिने महसुस मैले गरेको छु अहिले।
त्यो महसुस गर्नु भएको छ। जस्तो कस्तो हुँदो रहेछ भने त्यति बेला त गुनासोहरू सुन्ने ठाउँमा तपाईँ हुनुहुन्थ्यो, अहिले त्यो ठाउँमा अरू हुनुहुन्छ।
हो,
यो भन्दै गर्दाखेरि तपाईँहरूले त्यो चुनावमा तपाईँहरू विश्वास गरेर जनताले जिताउनु भएको थियो नि त, जिताएर त्यो ठाउँमा तपाईँको गुनासो सुनिदियोस् भनेर पठाउनु भएको थियो। त्यो बेलामा तपाईँहरूले गरेका बाचाहरू सबै पुरा गर्न सके जस्तो लाग्छ कि लाग्दैन?
मलाई लाग्छ हामीले जनतामा गरेका बाचाहरू मैले त पुरा गरे जस्तो लाग्छ। मैले जनतामा धेरै ठुलो बाचा पनि गरेको थिइनँ। मैले यो जमिन हाम्रो वडाभित्र रहेको बाँझो जमिनहरूलाई मैले एउटा खेतीयोग्य बनाउँछु, किसानहरूलाई एउटा मल बिउ बिजनहरू सिँचाइको प्रबन्ध गरेर मैले यो बाँझो जमिन हराभरा बनाउँछु र किसानले उत्पादित वस्तुहरूलाई एउटा बजारसम्म पुर्याउँछु र अब किसानलाई एउटा आफ्नो ढुवानीको लागि कुनै त्यति बेला हामीसँग धेरै गाउँ बस्तीहरूमा रोड थिएन अनि बिजुली पनि थिएन र ती बस्तीहरूमा हामीले रोड नभएको ठाउँमा हामीले नि सुरुवात गऱ्यौँ, रोड बनायौँ र बिजुलीहरू नभएको ठाउँमा पनि कैयौँ बिजुलीहरू पुर्यायौँ। केही अधुरा कामहरूमा पनि हामीले बजेटिङ गऱ्यौँ र त्यसलाई पूर्ण रूपमा कार्यान्वयन नगर्दै हामीले छोड्नुपर्ने भयो।
कतिको चुनौती हुँदो रहेछ त्यो ठाउँमा पुग्दै गर्दा? पहिले तपाईँहरूको पनि जनता हुँदै गर्दा चाहनाहरू धेरै थिए होला, त्यो ठाउँमा पुग्दाको चुनौती कस्तो हुँदो रहेछ?
चुनौती मैले महसुस गरेको चुनौती के हो भने स्थानीय तहमा जो वडा अध्यक्ष जितिन्छ भने गाउँपालिकाको उपाध्यक्ष अध्यक्ष पनि एउटै प्यानलभित्रकोले जित्नु नि राम्रो हुन्छ भन्ने मलाई लाग्छ, किनभने मेरो अनुभवमा
यो भन्दै गर्दा त अलिकति त्यो भित्र पनि समस्या जस्तो हेर्ने दृष्टिकोण फरक भयो भन्नुभयो।
हेर्ने दृष्टिकोण हामीलाई धेरै फरक भयो। किन फरक भयो भने हामीले कैयौँ योजनाहरू समयमै गर्नका लागि समयमै सम्झौता गरी कार्यान्वयन गर्ने प्रक्रियामा त्यहाँ विभिन्न व्यवधानहरू खडा गर्ने काम भयो, पालिका स्तरबाट असहयोग गर्ने काम भयो, जहाँ मैले छोडेँ।
त्यो भयो भने यो जस्तो तपाईँहरू त राजनीतिक पहिलेदेखि गर्नुभएको छ देश जनताको लागि समग्र रूपले होइन, तपाईँहरूको यो राजनीतिकमा त जो गरिब दुखी छन् नि, जो न्याय जस्तो आशा लागेर तपाईँलाई हिजो पठाए त्यो ठाउँमा, अहिले अर्कोलाई पठाएका छन्, तिनीहरू अलिकति चेपाटमा परेको जस्तो आइरहेको छ अहिले। त्यो तपाईँलाई त्यस्तो लाग्छ फिल हुन्छ?
होइन, जनताले जो गणतन्त्र, सङ्घीयता, यो धर्मनिरपेक्षतामा जो हामी एउटा नयाँ व्यवस्थामा आइसकेपछि हामी व्यवस्था त बदल्यौँ, तर जनताको अवस्था बदल्ने मामलामा हामीले माथि केन्द्रीय नेताहरूलाई त ठुलो गाली गर्ने एउटा परम्परा बनाएका छौँ, तर केन्द्रीयको नेताको प्रधानमन्त्रीको पावरभन्दा बढी अधिकार अहिले हामीले सिंहदरबारको अधिकार हामीले गाउँमा पाएका छौँ, हाम्रो वडामा पाएका छौँ, हामीले बस्तीमा पाएका छौँ, टोलमा पाएका छौँ। हाम्रो संविधानले, हाम्रो 72 सालको संविधानले हामीलाई यति अधिकार प्राप्त गरेको छ जहाँ स्थानीय तह सङ्घीय सरकारभन्दा पनि धेरै बलियो छ। यो भनेको कार्यकारी सरकार हो। यसलाई कसैले 5 वर्षसम्म यसले काम गर्ने इच्छा शक्ति देखायो भने गाउँपालिका अध्यक्ष एक्लैले पनि यो उसलाई यहाँ बहुमतको आधारमा केही काम हुँदैन। बहुमतलाई गाउँपालिका अध्यक्षले एक्लैले पनि ठेगान लगाउन सक्छ, चाहे कि उसले इच्छा शक्ति हुनु पर्यो र संविधान त उसले अक्षरशः पालना गर्नु पर्यो।
उसले चाह्यो भने
तर आज त्यसो भइरहेको छैन। आज एउटा गाउँपालिका अध्यक्ष, वडा अध्यक्ष नितान्त आफ्नो पार्टी, एउटा समूह, एउटा गुटमा उहाँहरू सीमित हुनुहुन्छ। उहाँहरूले परम्परागत कुरालाई मात्रै निरन्तरता दिन्छ
म ठ्याक्कै यही कुरामा आउँदैछु। म ठ्याक्कै यो भन्दै गर्दाखेरि कतिपय हामी गल्लीमा गाउँमा पुग्दै गर्दा अहिले कस्तो सुनिन्छ भने यो घर मेरो पार्टीको हो है, यसलाई चाहिँ सुविधा हुनुपर्छ, त्यहीँनिर सटेको व्यक्तिलाई चाहिँ यो अर्को पार्टीको हो भन्ने एउटा धारणा देखिरहेको छौँ हामीले। तर जिताएर जाँदाखेरि त समग्र आशा लागेर यो व्यक्तिले हाम्रो अभिभावक हो, हामीलाई गाइड गर्न सक्छ भनेर पठायो नि त, त्यो त भेटिरहेको छैनौँ त हामीले।
छैनौँ। हामीलाई के लाग्छ भने चाहे काङ्ग्रेसले जितोस्, चाहे माओवादीले जितोस्, चाहे एमाले जितोस्, कुनै पनि जितिसकेपछि चुनावमा जाँदाखेरि उसले आफ्नो भोट माग्ने कुरा उसलाई राइट छ। जितिसकेपछि ऊ जनताको प्रतिनिधि हो, ऊ जनताको अभिभावक, त्यो।
हो,
त्यो अभिभावकले अभिभावकीय भूमिका खेल्नुपर्छ र समग्र यो शान्तिनगर गाउँपालिका होस् या कुनै पनि आफ्नो पालिका नगरपालिका जहाँ जो सुकै होस् उसको एउटा त्यो अभिभावक उसले सबैलाई सम्मान दृष्टिले काम गर्नुपर्छ र राजनीति सम्मान ढङ्गले गर्नुपर्छ। राजनीति त्यो हो जो राज्यको नीतिको कुरा हो। राजनीति हामीले के बुझ्यौँ भने आफ्नो समूह र गुट चलाउने एउटा सहकारी संस्था चलाए जस्तो एउटा त्यस्तो ढङ्गले बुझ्यौँ। राजनीति त्यो होइन। राजनीति भनेको समग्र राजनीति बिना कुनै चिजको पनि परिवर्तन गर्न असम्भव छ। राज्यको नीति राम्रो नहुँदासम्म कुनै चिज पनि हुन्न। अहिले नीति कस्तो भयो भने त्यो पुरानोले गरेको कामलाई यथावत नगर्ने, अर्को नयाँ गर्ने।
हो, म ठ्याक्कै यही विषयमा आउँदैछु। म यही विषयमा गर्दै गर्दा र तपाईँलाई एउटा आरोप पनि छ अहिले पछिल्लो अवस्थामा शान्तिनगर 7मै अहिलेसम्म बिजुली नपुग्नु भन्नेलाई तपाईँले कस्तो जस्तो हुम्ला जुम्ला विकट ठाउँमा राज्य लोड सेडिङ मुक्त गरिसकेको बेलामा पनि हाम्रै शान्तिनगर 7मा एउटा यो सुविधा सम्पन्न भएको ठाउँमा अहिले पनि बिजुली नपुग्नु भन्ने तपाईँलाई कस्तो अलिकति अप्ठ्यारो लाग्छ?
यो त अत्यन्त दुःखदायी र एउटा पीडादायी अवस्था हो। यो हामीले भन्दाखेरि पनि हामी दाङमा छौँ र हामीले शान्तिनगर गाउँपालिकामा हामीले बिजुली पाल्न पाएको छैनौँ भन्नु हामीलाई पुरै लाजमर्दो कुरा हो। यो राजनीति गर्ने मान्छेहरूको लागि त यो एकदम घृणित कुरा हो, यो सुन्नै नचाहने कुरा हो।
तपाईँको पालामा पनि तपाईँले त्यो पुरा गर्न सक्नु भएको छैन, तपाईँलाई अप्ठ्यारो लाग्दैन?
मैले पुरा गर्नलाई धेरै प्रयास गरेको हो। एउटा दुबी चौरको एउटा चौधरी बस्ती, चार घरको जो बस्ती बसेको छ त्यो बुद्धि चौधरी एकजना त्यहाँ उहाँ आत्महत्या गरेर बित्नु भएको थियो। त्यसपछि मैले त्यो टोलको लागि बिजुलीको लागि त्यो टोलवासी त्यहाँका अगुवा गर्ने मनप्रसाद न्यौपाने लगायतका मान्छेहरू, प्रेमबहादुर खत्रीहरू लगायतका त्यहाँका अगुवा गर्ने जो कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई मैले धेरै परामर्श गरेर सल्लाह गरेको हो। सल्लाह गर्दाखेरि तपाईँले रुट दिनुहोस्, प्रकाश डाङ्गीहरू जहाँ अहिले खानेपानीको अध्यक्ष हुनुहुन्छ उहाँहरूलाई मैले रुट दिनुहोस्। तपाईँहरूले रुट दिँदाखेरि कि पूर्वतिरबाट जहाँ बाटो निकास छैन त्यहाँ कृषिजन्य चिजहरू उत्पादन गर्नलाई त्यहाँ एउटा ट्र्याक खोलौँ तपाईँ हामीले, त्यही ट्र्याकबाटै म त्यो पोल गाडिदिन्छु र पोल झारिदिएको छु गाडिदिन्छु भन्दाखेरि उहाँहरूले पटक्कै त्यो कुराहरू वास्ता गर्नु भएन। अनि मैले त्यसपछि पोल झारेर त्यहाँका वरपरका छिमेकीहरूलाई जम्मा गरेर एकजना मोहन चौधरीको नेतृत्वमा अनि तिन चारवटा पोल गाडेर तिनवटा पोलहरू गाड्ने काम भयो। गाडेर तार पनि लगत्तै हाल्ने भनेर मैले विद्युत प्राधिकरणलाई जिम्मा दिएको थिएँ। मेरो अझै पनि रातो किताबमा त्यो कुरा बजेट थियो र पोल गाड्ने भनेर तार हाल्ने भनेर ल्याएकोमा त्यहाँ यो हामी जग्गाको माथिबाट हामी तार दिँदैनौँ, हाम्रो यो भोलि घर बनाउँदाखेरि हामीलाई एकदम आवश्यक हिसाबले समस्या हुन्छ भनेर उहाँहरूले त्यो तार हाल्न दिनु भएन। त्यो तार हाल्न नदिइसकेपछि त्यो बजेट भनेको लास्ट बजेट थियो र फेरि जाने बजेट थियो र अब त्यो त्यही दिन ठेकेदारले नगरेपछि अर्को ठाउँ उसले हाल्थ्यो। त्यसपछि मैले कपासे डाँडा लिएर त्यो उसलाई दुईवटा तार भएको ठाउँमा तिनवटा तार बनाएर मैले त्यहाँ थपिदिएँ, किनभने त्यो टोललाई पुग्ने गरी ल्याएको तार त्यहाँ गएर त्यहाँ विस्तार गरियो। र पछाडि हामी 78-79को बजेटमा हामीले 4,50,000 रुपियाँ छुट्याएर फेरि पुनः त्यो काम नभए पनि फेरि त्यसलाई तार विस्तार भनेर हामीले पोल विस्तार, तार र पोल विस्तार भनेर हामीले बजेटै हजुरलाई अहिले रातो किताबमै देखाउन सक्छु। हामीसँग 25,50,000 रुपियाँको काम नै त्यति बेलाको दायित्वभित्र पर्ने, गाउँपालिकाले एउटा दायित्वभित्र सम्झौता भएको योजना के हुन्छ भने दायित्वभित्र हुन्छ। म हजुरलाई बताउँ, तपाईँ जस्तो एउटा स्वच्छ सञ्चारकर्मी, एउटा मिडियाकर्मीलाई मैले भन्नै पर्छ यो कुराहरू, र हजुर जस्तो व्यक्तिहरूलाई हाम्रो दायित्वभित्रको कुरा हुन्छ। दायित्वभित्रको कुरा के हुन्छ भने गाउँपालिकामा सम्झौता गरिसकेको योजना त्यो दायित्वको कुरा हुन्छ। त्यो पैसा तपाईँ पछि पनि आउँछ। जस्तै कुमालगढी गाउँघर क्लिनिक घर तथा तार जाली विस्तार भनेर हामीले 5 लाख रुपियाँ 5,50,000 छुट्याएका थियौँ। यो सम्झौता भइसकेको थियो गाउँपालिकामा। अनि अर्को झिम्टेवा लिप्त सिँचाइ कुमालगढीका लागि मोटर तथा पाइप विस्तार, यो एउटा झिम्टेवामा एउटा टोल बस्तीमा त्यहाँबाट एउटा पाइप विस्तार गरेर मोटर ल्याएर तान्ने यो कुरा पनि सम्झौता भएको थियो, जसको रेशम डाङ्गीको रेशम बस्नेतको अध्यक्षतामा भएको गठन गर्नेको समिति, यो पनि सम्झौता भएको काम, यो पनि दायित्वभित्रको कुरा हो। खैरेनी प्रतीक्षालयमा स्वागत गेट स्वागत गेट गर्ने, जो वडावासीहरूलाई स्वागत गर्ने भनेर गेटको लागि माधव डाँगीको अध्यक्षतामा एउटा समिति बनी कार्यादेश ल्याई त्यो सम्झौता भएको काम पनि उहाँले नमो गर्दाखेरि पनि उहाँले कार्तिकमा सम्झौता भएको काम पनि उहाँले गर्नु भएन। स्मार्ट कृषि अधुरो भवन निर्माण, स्मार्ट कृषिमा जो हामीले वडाको एउटा स्मार्ट कृषि भवन भनेर त्यो 60 जना किसानहरूको एउटा समूह बनाएर त्यहाँ एउटा स्मार्ट कार्यक्रम एउटा प्रदेश सरकारले ज्ञान केन्द्र, कृषि ज्ञान केन्द्रले राखेको थियो। त्यो ज्ञान केन्द्रले राखेको कार्यक्रममा हामीले एउटा किसानहरूलाई एउटा अफिस गरौँ भनेर हामीले 10 लाख जतिको खर्च गरेर बनाइसकेको अधुरो भवन थियो। त्यो अधुरो भवनलाई पूर्ण गर्नलाई 8,50,000 रुपियाँ लाग्ने भावनाले त्यो अधुरो भवन पुरा गर्ने भनेर बुढा रावणमा थियो त्यो 8,50,000 रुपियाँ। त्यो काम पनि सम्झौता भएको भएन।
त्यो पनि भएन।
त्यो मिलन के अरे टेकबहादुर चौधरीको अध्यक्षतामा गठन भएको समिति थियो, उहाँले त्यो सम्झौता भएको काम पनि त्यो पनि भएन। त्यो दायित्वभित्र पर्ने कुरा हो। वडा नम्बर 7 मा विद्युत तार पोल विस्तार 4,50,000 थियो, जहाँ हामी त्यही गाउँलाई विद्युत तार विस्तार गर्ने भनेर पोल र विस्तार, अब त्यो यताको बस्तीले हामी पोल हाल्दैनौँ भनेपछि मैले पुनः त्यो गाउँका मान्छेहरूलाई उठाएर फेरि गाडौँ न त उता भन्दाखेरि हुन्न, हामी सक्दैनौँ गाड्न भन्नेपछि फेरि त्यसलाई तार र पोलको आवश्यक पर्ने भावनाले मैले त्यहीँबाटै विस्तार गर्नलाई भनेर वडा नम्बर 7 भनेपछि अरू ठाउँ त्यहाँ 4 लाख त्यहाँ पुरै लाग्दैन, अरू ठाउँमा पनि लाग्ला, केही विद्युतबाट पनि आउला भनेर हामीले 4,50,000को बजेट ल्याएकोमा उहाँहरूले वैशाख 30 गते 5 जेठ 79 जेठ 5 गते उहाँहरूले पदभार ग्रहण गर्नुभयो। मैले पटक पटक उहाँहरूलाई यो कुरा सम्झाउँदा सम्झाउँदै पनि उहाँहरूले मसँग भेट्न चाहनु भएन। अन्य अन्य मान्छेसँग र उहाँलाई भोज भतेरमै रम्नु मात्रै ठिक्क भयो, काम छिटो गर्नु भन्दाखेरि गर्नु भएन। अनि नगरेपछि यो पैसा पनि उहाँहरूले काम गर्नु यो दायित्वभित्र पर्ने कुराहरू यो गाउँपालिकाले एउटा अभिभावकीय भूमिका खेल्न सक्नु भएन।
यो तपाईँको पालामा तपाईँले एउटा आफ्नो शान्तिनगरलाई जुन असुविधा थियो त्यो सुविधा गर्छु भनेर छुट्याएको बजेट पनि फ्रिज भयो र त्यो काम सम्पन्न भएन, तपाईँको कार्यकालमा सम्पन्न भएन।
यहाँ
त्यो त्यहाँका स्थानीयहरूले नै त्यति बेला विरोध गरेको तपाईँहरूलाई।
स्थानीयहरूले पोल हालेर त्यहाँ गर्ने बेला त्यहाँ हाम्रो घरबाट माथिबाट तार गयो भने अप्ठ्यारो हुन्छ भनेर उहाँहरूले विवाद खडा गर्नुभयो यो 78 79 के अरे 77 78को बजेटबाट। त्यसपछि मैले 78 79को बजेटबाट त्यो फेरि पुनः काम गर्नलाई फेरि बजेट छुट्याएँ, त्यो काम हुन दिनु भएन। नगरेपछि जनताले नहुन दिएपछि त त्यहाँ हामी वाद विवाद गर्न जरुरी छैन। मान्छेले कसैले मेरो घरमाथिबाट तार लिन पान्न भनेपछि त उसलाई जब गराउने त हाम्रो अधिकार त थिएन।
अहिले त फेरि हामीलाई त जाँदै गर्दाखेरि त त्यस्तो विवाद भन्ने कुरा कतै पनि देखिएन। त्यहाँको स्थानीयहरूले खुसी भएको जस्तो महसुस हामी जाँदै गर्दा पनि पाइयो। यो तपाईँलाई फेल गराउने पनि हो।
मलाई फेल बनाउने नि। अहिले तपाईँको त्यति बेला पोल गाड्ने बेला उहाँहरूकै सल्लाहबाट टोलको एउटा सल्लाहबाट नै गाड्नु भएको, तर तार हाल्ने बेला उहाँहरूले मलाई विवाद खडा गर्नुभयो। तार हाल्ने बेला विवाद खडा गरेपछि मैले त्यो विवादमा किन जाने, हामी अन्तिम बेला छ, विवादमा किन जाने, जनताको एउटा कसैको मान्छेको एउटै मान्छे हो भनेर एउटालाई भए पनि हामी जनप्रतिनिधिको एउटा अभिभावकको नाताले हामीले त्यसले दिनैपर्छ भन्ने हाम्रो त्यहाँ अधिकार पनि थिएन र गर्न हुन्न भन्ने भयो।
अब तपाईँलाई के लाग्छ, त्यो चार घरले बिजुली बत्ती पाउनु पर्छ जस्तो तपाईँलाई लाग्दैन?
त्यो चार घरले बिजुली बत्ती पाउनका लागि उसलाई त्यो समस्या बुझेका मान्छेहरू, म त के लाग्छ भने हेर्नुहोस्, पिमलालले काम गर्न नसकेको, पिमलालले कमजोरी गरेको, पूर्व वडा अध्यक्षले त्यति बेला गरेका कमी कमजोरीलाई राजनीति एउटा संस्कार हामीसँग के हुनु आवश्यक छ भने, जस्तै अहिले बनेका वडा अध्यक्षहरूले गरेका कमजोरी कामहरूलाई पुनः अर्को आउने वडा अध्यक्षले त्यसलाई सच्याएर जनतामा ताजगी बनाउने र नयाँपन दिने। अब त्यति बेला पिमलालले कमजोरी गरे हुनु, केही कामहरू गर्न नजाने हुनु, केही त्यहाँ तार हाल्दा हाल्दै अर्को ठाउँ लिएको हुनु, त्यहाँ जनताले विवाद गरेर खडा गरेको काम त, र त्यति बेला जित्ने वडा अध्यक्षलाई त के हुनु पर्थ्यो भने यो पिमलालले गर्न नसकेको काम मैले गर्नुपर्छ, मैले मेरो अस्तित्व
समग्र रूपमा त्यो व्यक्ति त्यहाँको जो छन् त्यहाँ अन्यायमा परेकै हुन्। तपाईँ अहिले त जनता हुनुहुन्छ, जनतामै हुनुहुन्छ, तपाईँको पनि दायित्व हुन्छ होला त्यसलाई पहल गर्नुपर्ने र तपाईँ बुझ्नु भएको छ धेरै कुराहरू।
हो अन्याय परेको।
यो विषयमा त कतिको चासो दिनुभयो?
मैले हजुरहरू जस्तो एउटा सञ्चारकर्मीहरूले के कुरा लगिदिनु पर्यो भने त्यो हाम्रो गाउँपालिका अध्यक्ष, हाम्रो वडा अध्यक्ष, हाम्रो समग्र जनताको एउटा अभिभावक हो।
त्यो अभिभावकले, पूर्व अभिभावकले, पूर्व वडा अध्यक्षले छुट्याएको बजेट 4,50,000 बजेट थियो। उसको एउटा कर्तव्य के हुनु पर्थ्यो भने यो त बजेट छ बाबा, यो त दायित्वभित्रको कुरा हो, सम्झौता भइसकेको छ, 25-26 लाखको कामहरू यहाँ सम्झौता भइसकेको छ, यो त हामीले जसरी पनि गर्नु पर्यो बाबा भनेर त्यो हाम्रो अभिभावक जो वडाले त्यो भनेर यदि अड्डी कसेर गरेको भए म पूर्व वडा अध्यक्षको नाताले पनि म गाउँपालिका अध्यक्षज्यूलाई गएर, ए अध्यक्षज्यू हजुरले पनि यो काम तपाईँले दायित्वभित्रको कुरा हो, तपाईँले हामीले गरेका योजनाहरू, सम्झौता भएका योजनाहरू तपाईँले कटाउन कुनै पनि बिल्कुल यो कुरा पाउनुहुन्न, तपाईँले पाउनुहुन्न, किनभने हामीसँग 25, 26, 27 लाखको पैसाहरू हामीले के अरे सम्झौता गरिसकेका छौँ। जे तपाईँले यो प्राविधिक खटाएर, तपाईँले आवश्यक कामहरू खटाएर जसै पनि गर्नुहोस् र 7 नम्बरको वडा अध्यक्षलाई तपाईँले सहयोग गर्नुहोस् हामी भन्थ्यौँ। र हामीलाई हेर्नुहोस्, त्यो पदभार ग्रहण गर्नको दिन के प्रचलन हुन्छ भने एउटा संविधानले दिएको अधिकारको कुरा हो। म हजुर जस्तो एउटा पद एउटा मिडियालाई कर्मीलाई के भन्न चाहन्छु भने मैले एउटा तयारी गरेको मेरो अहिले पनि त्यो छ, तर म आउने वडा अध्यक्षलाई त्यो दिने हो। अब 84मा आउने वडा अध्यक्ष जो कोही हुनुहुन्छ त्यो मेरो जो एउटा जुन काम गर्न मैले गरेका त्रुटिका कुराहरू, कमजोरीका कुराहरू, मैले सच्याउनु पर्ने विषयहरू, त्यसपछि अब आगामी वडा अध्यक्षले एउटा केही काम गर्नलाई एउटा मार्गनिर्देशन जो मैले बनाएको थिएँ र उहाँलाई आइसकेपछि मैले स्वागत गर्ने भनेर वडा अध्यक्षलाई एउटा स्वागत पनि गर्ने र उहाँलाई शुभकामना पनि दिने पूर्व वडा अध्यक्षको नाताले, अब जेसुकै भए पनि अब त हाम्रो वडा अध्यक्ष हो भनेर मेरो छोरो दुर्योधनले उसको सल्लाह अनुसार हामीले एउटा बनाएर ल यो त्रुटि भए यिनी कुराहरू तपाईँले यसरी सच्याएर जानुहोला र यहाँ कुनै पनि राजनीतिक पूर्वाग्रही नराख्नुहोला। अब तपाईँ हिजो कुनै पार्टीबाट जिते पनि अब तपाईँ सबैको नेता भयो, विगतमा जे जे गर्नुभयो हाम्रो पालामा हाम्रा विकास निर्माण हामीले गर्न लागेका कामहरू भत्काउने, हाम्रो आफ्नो उपभोक्ता समितिमा आफ्नो पार्टीको मान्छे भएन भने अवरोध खडा गर्ने, गाउँपालिका अध्यक्ष उपाध्यक्षलाई दिमाग खराब गराउने जे जे गर्नुभयो यो कुराहरू अब म त गर्ने छैन, तपाईँलाई अवरोध खडा गर्ने छैन। मैले एउटा राजनीतिक संस्कार तपाईँको लागि दिनेछु र मलाई यो गर्नुहोला भनेर मैले एउटा शुभकामना सहित एउटा ऊ दिने भनेर एउटा मायाको चिनो अथवा त्यो स्वागत गर्ने भनेर मैले तयारी गरेको माला पनि बनाएको सब कुरा मालामा पनि एउटा ऊ लेखेर एउटा त्यो ब्याजमा हरेक कुरा बाहिर लेखेर एउटा ट्याक्कै उडाउने त्यही अनुसारको एउटा मिडिया ल्याएर आफैले मिडिया ल्याएर एउटा राम्रो संस्कार दिलवा भनेर मैले एउटा तयारी गरेर म त्यहीँ खैरेनीमा बेला उहाँहरूकै वडा अध्यक्षसँगै नजिक आउने मान्छेहरू पनि मेरो साथमा हुनुहुन्थ्यो काम गर्ने, उहाँहरूसँग पनि मैले खबर पुर्याउँदा पुर्याउँदै पनि उहाँले 5 गते जेठ 5 गते 79 जेठ 5 गते म दिनभरि त्यहीँ छु, कहिले कुनै बेला त बोलाउला बोलाउला भनेर म प्रतीक्षामा छु, तर उहाँहरूले मलाई बोलाउनु भएन। त्यसपछि मैले त्यो कुरा अहिले पनि सेभ गरेर राखेको छु।
यो भन्नु यो भन्दै गर्दा
अनि उहाँ पदभार ग्रहण गर्नुभयो, पूर्व वडा अध्यक्षबाट केही लिनुपर्ने हुन्थ्यो होला, केही दिनुपर्ने हुन्थ्यो, एउटा राजनीतिक संस्कार नै भएन कि।
हो।
यो त गाउँपालिकाको अध्यक्ष आउने, अध्यक्षलाई बोलाउने, त्यसपछि पदभार ग्रहण गराउने, पूर्व वडा अध्यक्षलाई ल्याउने, यो त राजनीति संविधानले दिए, हामीले संविधानले दिएको कुरा पनि पालना नगरेपछि हामी त कस्तो भयो भने एउटा गाउँले जस्तै एउटा गाउँले मान्छेले पनि एउटा सानो गाउँले झगडा गरेको मान्छे पनि त मिलेर जान्छ भने राजनीति गर्ने मान्छे त झगडा गरे पनि दुश्मनी गरे पनि जे गरे पनि मिल्नुपर्छ। गाउँले झगडा गरेका मान्छे तछाड पछाड गरेर चुल्ठा उखेला उखेला गरेका मान्छे पनि मिलेर जान्छन् भने हामी त वडा भइसकेको मान्छे, पुनः फेरि वडा अध्यक्ष हुनेवाला मान्छे, सबैले एउटा संस्कार दिनु पर्थ्यो।
जस्तो
वडा अध्यक्ष भयो, म यस्तो वडा अध्यक्ष हुँ जहाँ काम गर्दाखेरि पनि 5 वर्ष अवरोध बाहेक मैले अरू कुनै चिज पनि प्राप्त पाइनँ र 5 वर्षपछि पनि उहाँहरू आउँदाखेरि पनि उहाँले मलाई त्यो दिनु सक्नु भएन।
अब अन्त्यमा अब म तपाईँलाई के भन्न चाहेँ भने विद्युतको मात्रै नभएर त्यहाँ खानेपानीको पनि समस्या छ भन्ने हामीलाई मेसेज आएको छ त्यहाँ।
अब खानेपानीको त मैले हेर्नुहोस् हजुरलाई अझै पनि भन्न सक्छु, अहिले गाउँ बस्तीहरू कुमालगढी, बुढाडाबर, धनौरामा त एउटा बागधारा छ, अलिकति त्यहाँको बागधाराको पानी बोतलमा ल्याएर खाने गर्नुहुन्छ। सबैभन्दा समस्या भनेको कुमालगढी को बस्ती र बुढाडाबर, खैरेनीमा र दुबीचौरमा अलिअलि हल्का पानीहरू कुवा सुवा सुक्दैन, बुढाडाबरमा टोटल कुवा सुक्छ।
कारण मैले खानेपानी मन्त्री बिना मगर भएको बेला खिमबहादुर ओली, जसले त्यो खानेपानी तुलसीपुरलाई एकदम प्रशस्त मात्रामा एउटा राम्रो विज्ञता हासिल गरेका थिए, खिमबहादुर ओली मार्फत र हाम्रो एउटा टिम मार्फत वडाको लेटर मार्फत बिना मगरलाई पुरै खानेपानी मन्त्री भए बेला मैले एउटा अनुरोध गरेर उहाँले एउटा नीतिगत रूपमा के गरिदिनु भयो भने 7 नम्बर वडालाई मात्र नभएर हामीले दङ्गी शरणको त्यो कुमाल कोराल डाँडा समेतलाई भनेर माग गरेका थियौँ एउटा योजना। त्यो योजना माग गरे बमोजिम नीतिगत कार्यक्रममा पर्यो। परिसकेपछि त्यहाँ बजेटिङ थिएन, बजेटिङलाई फेरि हामीले पुनः पछाडिको उसलाई अनुरोध गरेर बजेटिङ पनि पार्यौँ। र त्यति बेला के गरियो भने एउटा मैले वडाको बजेट सिलिङबाट 1 करोड 14 लाखको एउटा बजेट नै त्यसमा राखेका थिएँ, त्यो अहिले खैरेनीमै छ। हामीले त्यति बेला दुबिजोरमा गर्न दिइएन त्यसलाई विवाद खडा गरेर। अनि दुबिजोरमा गर्न नदिने मान्छेहरू पनि अहिलेकै वडा अध्यक्षकै एउटा टिम हो, उहाँहरूले गर्न दिनु भएन। नगरेपछि समिति बनाउने कुरा भयो, समितिमै हात गयो। समिति बनाउने बेला पनि मैले के गरेँ भने अध्यक्ष गाउँपालिका अध्यक्ष कमान सिंहलाई भनेर तपाईँले जो मान्छेलाई बनाऊ एउटा समिति खडा गर्नुभएको थियो एउटा दिलीप बस्नेतको अध्यक्षतामा ताराबहादुरहरूले, त्यसलाई हामीले नमानेपछि गाउँपालिका अध्यक्षलाई मैले भनेर तपाईँले भनेकै मान्छे मैले मान्छु, तर समिति बनाऊ, नीतिगत कुरामा परेको छ, बजेट छैन, अब बजेट पर्ला भनेपछि उहाँले यो बजेट त दिल्ली चौधरीले हालिदिएको बजेट हो भनेर यसरी आउनुभयो व्यक्ति विशेष कुरा ल्याएर। त्यो समग्र राज्यको नीति थियो खानेपानी बनाउने, राज्यको पोलिसी थियो, प्रदेशकै पोलिसी थियो, खानेपानी जसरी भए पनि 3 वर्षभित्र पुरा गर्ने कार्यक्रम अन्तर्गतको हामीले कार्यक्रम त्यो पार्या हो।
त्यो राजनीति हो,
त्यही 3 वर्षभित्र खानेपानी पुर्याउने गरी पारेको कार्यक्रमलाई उहाँहरूले 3 वर्षभित्र पुरा हुने कुरा हो। हामी त 1 वर्ष छोडेर गयौँ, अहिले 2 वर्ष भइसक्यो, यो 2 वर्षमा खानेपानी पुरा हुने कुरा हो। ट्याङ्की मात्रै निर्माण भएको छ, त्यसलाई बजेट मुख्यमन्त्री दिल्ली चौधरीले गरेको काम हो भनेर उहाँहरूले भन्नुहुन्थ्यो पहिला हामी भएको बेला, तर उहाँ मुख्यमन्त्री भए बेला उहाँले प्रशस्त मात्रामा बजेटहरू हाल्न सक्नु भएन। अहिले पनि त्यो कुरा छ र भोलि त्यो अल्प ट्याङ्की मात्रै
अलपत्रै छ कति र अब मैले अन्त्यमा के भन्न चाहेँ भने तपाईँ 5 वर्ष त्यहाँ बस्दै गर्दाखेरि तपाईँलाई अहिले फर्केर आउँदाखेरि गर्व लाग्ने कुरा 1 2 3 मैले यो काम गरेँ, हिजो यो समस्या थियो, म निस्किँदै गर्दा यो त्यो काम देखेर तपाईँ सन्तुष्टि भएको कुनै छ? 1 2 3 तपाईँ?
म धेरै सन्तुष्टि छु। किन सन्तुष्टि छु भने एउटा सुरुवातको क्रममा एउटा काममा थालनी गरियो। मैले थालनी गरेका कुराहरू, मैले खानेपानीको कुराहरू अहिले हामीले बजेट माग्न गयौँ भने ठुलो भाँडो बनाएको छु मैले। जति पनि बजेट माग्न सक्छौँ, यदि हामीसँग नेता भयो भने त्यो नेतासँग पहुँच बनाएको मान्छे हो भने भाँडो। अनि सडक पूर्वाधारको हिसाबले पनि हामीले प्रशस्त मात्रामा सबै नाकाहरू खोलिसकेका छौँ र कर्मगत पैसामा हालेका कुराहरू पनि अहिले हुने गरेका छैन।
हो,
अब त्यति बेला हामीले बाटोमा तपाईँ 8 किलोमिटर बाटो, त्यो पनि ग्रामीण बाटोमा हजुरलाई थाहा छ, पेटोली बाटोमा सरसफाइ गर्ने पेटोली हाल्न सक्ने कसैको पनि कुनै क्षेत्रमा पनि छैन, जहाँ हामी ग्रामीण क्षेत्रको एउटा गाउँको बाटोमा कोराल डाँडादेखि जुम्लेकुलासम्मको सडकमा पेटोली 3-4 जना मान्छे दैनिक दिन त्यहाँ बाटोमा काम गर्ने मान्छे राख्ने मान्छे म हो। त्यो बेला सडक पूर्वाधारमा गएर, सडक डिभिजनमा गएर यो एउटा माग गरेर, अनि त्यति बेला हाम्रो दिल्लीराम डाङ्गी इन्जिनियर हाम्रो त्यो बाटोको यो क्षेत्र हेर्नुहुन्थ्यो, उहाँसँग एउटा अनुरोध पत्र गरेर उहाँ मार्फत हामीले एउटा कामहरू गरेर त्यो कर्मगत पैसा पनि त्यो बाटोको लागि हालेका छौँ र अहिले पनि पेट्रोलले 4 जना मान्छेले त्यहाँ बाटोमा सडकमा काम गरिराख्नु भएको छ गाउँमा। त्यो गर्ने कुरा पनि हामीले वडैबाट छनौट गरेर 4 जना मान्छे सचिवले छनौट गरेर राख्नुभएको हो, त्यति बेला वडाको सचिवले राजेश गुप्ताले
अब त तपाईँ अब अन्तिममा मैले के भन्न चाहेँ भने हिजो तपाईँलाई खबरदारी जनताले गर्नुहुन्थ्यो, अहिले तपाईँ खबरदारी गर्ने ठाउँमा हुनुहुन्छ।
हो। अब खबरदारी कुरा भन्दा पनि म कसैलाई खबरदारी गरेर यो समाज परिवर्तन होला जस्तो मलाई लाग्दैन। म के गर्छु भने म आफूबाट सुरु गर्न चाहन्छु। म यस्तो ठाउँमा पुगेको छु अहिले, म हजुरलाई एकदम आग्रह गरेँ, मलाई अलिकति यो विषयमा बोल्ने समय पनि दिनु पर्यो हजुरले। म के आग्रह गर्छु भने तपाईँ हामीले नै यहाँ गर्नुपर्ने एउटा दायित्वभित्र, अब तपाईँ हाम्रो दायित्वभित्र आयो, यहाँ कसैलाई आरोप प्रत्यारोप गरेर यो समाज हाम्रो शान्तिनगर गाउँपालिका हाम्रो यहाँ 20औं वर्ष पछाडि पर्ने भयो। हामीले यहाँ कोही राजनीतिक मान्छेहरूलाई, राजनीति गर्ने मान्छेहरूलाई, नेताहरूलाई घोचपेच गरेर हामीसँग एउटा के लहर चल्यो भने पहिलो कुरा हामीसँग युवाहरू टोटल पढे लेखेका युवाहरू, जहाँ मैले मेरो छोरालाई 10 नङ्ग्रा 10 हात पाउ जोडेर पनि मैले मेरो छोरालाई नै अड्याउन सकिनँ। एउटा मास्टर गरेको, एउटा व्यवसायमा लागेको युवा, एउटा प्रशस्त मात्रामा आधार देखेको मेरै छोरालाई पनि मैले यो देशमा बसाउन सकिनँ, अड्याउन सकिनँ। म आज पीडामा छु भने मैले अरूका युवाहरूलाई कसरी रोक्न सक्छु? हामी एउटा गाउँका गाउँ, हामीसँग 2 नम्बरमा प्रत्येक घरबाट एउटा युवाहरू आज तपाईँको हेर्नु युवाहरू त्यहाँ कुनै पनि युवाहरू यहाँ खोजेर पाइँदैन।
अन्त्यमा मैले सोध्न बिर्सेको, तपाईँलाई भन्न मन लागेको त्यस्तो केही छ भने भन्नुहोस्।
होइन, मैले हजुरहरूले जुन ढङ्गले अहिले आफ्नो यो जुन एउटा शान्तिनगरमा शान्तिनगरवासीहरूलाई एउटा आशा जगाउने खालको केही आफ्ना गुनासाहरू सुन्ने सुनाउने जुन एउटा माध्यम जो बनाउनु भएको छ, यहाँहरूको यो माध्यम फलोस् फुलोस्, यसलाई मैले एउटा अग्रिम शुभकामना दिन चाहन्छु। तपाईँहरूको यो तपाईँ एउटा स्वच्छ मनले जहाँ तपाईँले अस्ति एउटा मिडियामा ल त्यो बस्तीमा बिजुली नबालेको भनेर जो कुरा लिनुभयो, तपाईँलाई यो मानेमा पनि मैले मुरी मुरी धन्यवाद दिन चाहन्छु। किनभने त्यो कुरा कम्तीमा राजनीति गर्ने नेताहरूका लागि त तपाईँले कान उगारिदिनु भयो, हामी निधाएका मान्छेहरूलाई त बिउजाइदिनु भयो। किनभने मलाई पनि तपाईँले बिउजाइदिनु भयो। किनभने मैले आज हेर्नुहोस्, त्यो मलाई त्यतिखेर उनीहरूले नखोजे पनि मैले यो 4,50,000 बजेट त किन फ्रिज गयो, किन दायित्वभित्र यो तपाईँहरू हालेको सम्झौता भएको योजना कार्यान्वयन गर्नु भएन भनेर म जानु पर्थ्यो, तर म गएन छु। मैले अहिले के महसुस गरेँ भने 25,50,000 रकमहरू जो दायित्वभित्र सम्झौता भएका योजनाहरू जो छन् नि, तिनी सम्झौता भएका कागजहरू मसँग छन्। अब त्यो गाउँपालिकाले किन गरेन, यो काम किन गरेन भनेर म भने म अब किन गरेन, अनि आज आएर बिजुली 10 वर्षसम्म बिजुली कसैले पनि दिएन भनेर त्यो गाउँका मान्छेहरू रुई कराई गर्दाखेरि त्यसलाई महत्त्व किन दिएन यहाँको अभिभावकले भन्ने कुरामा म गम्भीर छु। र हजुरले मलाई एउटा बिउजाइदिनु भयो, त्यो ठुलो गम्भीर त्रुटिको कुरा हो। हामी राजनीति गर्नेको लागि त्यो एउटा घृणित काम हो। त्यो जनताले उठाएको गुनासो एकदम सही सराहना छ।
हुन्छ, आफ्नो महत्त्वपूर्ण समय दिएर हामीले निम्तो गऱ्यौँ तपाईँलाई।
र त्यति बेला
तपाईँले पूर्वमा कस्तो काम गर्नु सन्तुष्टि हुनुहुन्छ कि भन्ने प्रश्नमा हाम्रो आग्रहलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद।
हमेसा।